साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रम र यिनै पेरिफेरीमा बहस र हामी चर्चा गर्नेछौँ। र विशेष गरी यतिखेर संसद र सडकमा पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्तिपछि एक किसिमको राष्ट्रिय प्रजातन्त्र पार्टीमा ऊर्जा थप्यो भने उसले त आजबाट सडकमा र्याली लगायतका केही कार्यक्रमको घोषणा पनि गरिसकेको छ भने सदनमा यसको अस्ति मात्रै निकै धेरै चर्चा भयो। 62-63को जनआन्दोलनपछि जब राजा ब्याक भए, राजगद्दी त्यागे, त्यस पछाडिका 17-18 वर्षसम्म के भयो त भन्ने आम जनताको एउटा प्रश्नको घेराभित्र अहिलेका राजनीतिक दलहरू छन् भने अर्को हिसाबले हामी पटक पटक विदेशी दात्री निकायबाट लिने हाम्रो ऋण, जसमा पनि अहिले पछिल्लो समय अमेरिकी राष्ट्रपतिले बोलेको विषय जैविक विविधता अनुदानमा आएको रकम फ्रड हो, ठगी हो लगायतका यस्ता विषयहरू हामीले हाम्रो माटो सुहाउँदो नीति बनाउँदा नसक्दाखेरिको बारम्बारको हेपामा नेपालीहरू कहिलेसम्म पर्ने भन्ने खालका विषयहरू र नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारको 7 महिना र गर्न सकेका नसकेका कामका पेरिफेरीमा आज हामी बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले स्टुडियोमा आमन्त्रण गरेको छु नेकपा एमालेका प्रभावशाली नेता विशाल भट्टराईलाई। नमस्कार, स्वागत छ।
धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमा पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व सन्ध्यामा दिएको अभिव्यक्तिले नेपालका राजनीतिक दल र नेताहरू चाहिँ किन यति विचलित?
विचलित चाहिँ बिल्कुलै होइन। खास गरी उहाँले अलिक गलत तरिकाहरू अपनाउनु भयो, गलत कुरा बोल्नुभयो भनेर त्यसको प्रतिक्रिया जनताले स्वाभाविक रूपमा दिएका हुन् र त्यही जनताको प्रतिनिधित्व राजनीतिक पार्टी र नेताहरूले गर्ने हुनाले अभिव्यक्ति आएको हो। त्यो केही अर्थहीन कुरा हो, त्यसको केही अर्थ पनि हुँदैन, त्यो कुनै परिणाममा पुग्नेवाला पनि छैन र यसमा धेरै चर्चा गर्नुको खास अर्थ पनि छैन, किनभने अब देशमा
तर राजाले दिएको त्यो अभिव्यक्तिमा त राप्रपा त हौसिएको छ हैन, नागरिकहरू अलिअलि हौसिएको देखिया छ, तर दलहरू कता कता छटपटाएको जस्तो भान भयो।
छैन।
सदनले त्यत्रो स्पेस पायो यही विषयलाई लिएर।
अब कस्तो भने राजा, पूर्व राजाले त्यो अभिव्यक्ति दिनु हुँदैन थियो भनेर प्रतिक्रिया जनाउने कुरा एउटा स्वाभाविक हो होइन, किनभने उहाँ संविधानलाई मान्छु, कानुनलाई मान्छु भनिसकेपछि चाहिँ अब फेरि पनि उहाँले चाहिँ राजाकै रूपमा फर्किने कुरा त त्यो बोल्नै नमिल्ने कुरा हो। अब होइन अन्य गतिविधि गर्छु, म डुल्छु, हिँड्छु, आफ्नो कुरा राख्छु भन्न त पाउनुहुन्छ, एउटा नागरिकको रूपमा उहाँले नपाउने कुरै हुँदैन। उहाँको मौलिक हक हो, हामीले लडेर ल्याएको गणतन्त्रको विशेषतै त्यही हो, उहाँले पनि बोल्न पाउनुहुन्छ राम्रोसँगले। यसमा धेरै तर्सिनुपर्ने आत्तिनुपर्ने कुरा केही छैन। यति कुरा ग्यारेन्टीका साथ के भन्न सकिन्छ भने अब फेरि आजको मुलुकको शक्ति सन्तुलनमा, अहिलेको विश्वको परिस्थितिमा फेरि राजा फर्केला, फेरि ज्ञानेन्द्र वा उहाँका सन्तति राजाका रूपमा आउँछन् भन्ने कुरा चाहिँ एउटा हवाई कल्पना बाहेक अरू केही पनि होइन। किनभने यदि तथ्यमा आधारित भएर कुरा गर्ने हो भने कुनै पनि शक्ति पुनरागमन हुनका लागि कम्तीमा पनि बेसिक रूपमा चार पाँचवटा कुराहरू त चाहियो नि। जस्तो कि त अपार जनताको समर्थन चाहियो होइन, कि चाहिँ असाध्यै राम्रो स्वच्छ छवि हुनु पर्यो विगत, असाध्यै राम्रो होइन, त्यो दोस्रो। तेस्रो कुरो कुनै न कुनै अन्तर्राष्ट्रिय शक्तिहरूको समर्थन चाहियो। चौथो कुरो कुनै न कुनै फौजी शक्तिको समर्थन चाहियो र नेपालका राजनीतिक पार्टीहरूको समर्थन चाहियो। कति पर्सेन्ट भोट ल्याएको छ राप्रपाले 79को चुनावमा, त्यसभन्दा अगाडि पनि भनौँ न, त्यो जनमतले मूल नेपालको कुल जनसङ्ख्याको जनमतको प्रतिनिधित्व गर्छ कि गर्दैन भन्दाखेरि चाहिँ 5% भोट पनि छैन।
तर 62-63को आन्दोलनपछि चाहिँ राजा राजगद्दीबाट विस्थापित भइसके पछाडि आएका यी 17-18 वर्षसम्मका यी पिरियडहरूमा त केही किसिमका आक्रोशहरू, वितृष्णाहरू, अस्थिरताहरू यी सबै झेल्नु पर्यो नागरिकले। अहिले त सङ्घको परिकल्पनामा देश जाँदाखेरि तीन तहको सरकार छ, त्यसमा पनि यो एउटा व्यवस्थापनका लागि मात्र यो काम भयो, यसले चाहिँ उपलब्धि दिन सकेन भन्ने अर्को निराशाका बीचमा चाहिँ राजाले अलिकति टाइटली बोल्दाखेरि कतै न कतै यो फेरि अझ मुलुक अर्को दिशामा अर्को ध्रुवमा जान खोजिरहेको हो कि भन्ने खालको विश्लेषण व्यापक रूपमा सुनिन्छ।
यसमा दुईटा कुरा हेर्नुपर्छ। एउटा सिद्धान्त त सैद्धान्तिक रूपमै के हो भने कुनै कुल वंश घरानामा जन्मिना साथ असल भए पनि खराब भए पनि, जडिया भए पनि, हत्यारा भए पनि, गजेडी भए पनि, जे जस्तो विवेकहीन भए पनि स्वत राष्ट्र प्रमुख हुन पाउने व्यवस्थाको नेपाली जनता विपक्षमा छन्। अर्थात् हामी वंश परम्पराको पक्षमा होइनौँ कि हामी जननिर्वाचित राष्ट्र प्रमुखको पक्षमा हो। सिद्धान्त त यो कुरामा क्लियर हुनुपर्छ सबभन्दा पहिले। अब त्यो जमाना पनि छैन र त्यो कुनै सम्भावना पनि छैन, पहिलो कुरो। दोस्रो कुरो के भयो भन्ने कुरामा पनि बहस गर्न सकिन्छ। राजाका पालामा के थियो, त्यसपछि के भयो, राजा सक्रिय हुँदा के थियो, पञ्चायतमा के थियो, यो हरेक कुरामा बहस गर्न नसकिने कुरा होइन, छलफल गर्न सकिन्छ। उहाँको पालामा भन्दा धेरै कुराहरू देशमा परिवर्तन भएका छन्। अब राजा ज्ञानेन्द्र त एक हिसाबले भन्दा अपुतालीमा उहाँले राज्य प्राप्त गरेको हो, वीरेन्द्रको वंश विनाश भइसकेपछि होइन। त्यस्तो बेला उहाँले पाउनुभयो। सुरुवात कहाँबाट गर्नुभयो भने राजनीतिक दलहरूलाई घोक्रे ठ्याक लाएर सुरु गर्नुभयो, इन्टरनेटहरू बन्द गरेर सुरुवात गर्नुभयो, रेडियो टेलिभिजन र मिडियाहरूमा गएर चाहिँ सेन्सरसिप लागू गर्ने सुरुमा त बन्दै भए, त्यहाँबाट सुरु गर्नुभयो। हात हातमा बन्दुक बोकेका सेना प्रहरीहरू चोक चोकमा घुम्न थाले। त्यही व्यवस्थाको पक्षधर हो कि कस्तो खालको राजतन्त्रको पक्षधर हो, राप्रपाले पनि खुलाउन सक्नु पर्यो, आँट गर्नु पर्यो नि। सक्रिय राजतन्त्र हो कि फेरि पञ्चायत हो कि अथवा संवैधानिक राजतन्त्र हो कि?
अनि उहाँहरूको त के छ भने उहाँहरूसँग हामीले बहस गर्दाखेरि चाहिँ जनताका छोराहरूले शासन गर्ने, तर देशको अलिकति भनौँ न अप्ठ्यारो क्रिटिकल अवस्थामा चाहिँ एउटा अभिभावकत्वका रूपमा चाहिँ राज संस्थालाई स्थापना गर्ने, लोकतन्त्र गणतन्त्रलाई चाहिँ स्वीकारेर जाने भन्ने खालको उहाँहरूको एउटा डिजाइन छ। पहिलाको जस्तो राजा चाहिँ विभेद गर्ने होइन, कसै माथि चाहिँ भेदभाव गर्ने, जातीय रूपमा चाहिँ उत्पीडन हुने, राजाको एकतन्त्रीय शासन लाग्ने लाद्ने, तानाशाही हुने भन्दा पनि उन्नत लोकतन्त्र सहितको राज संस्थाको हामी पक्षमा छौँ भन्ने राप्रपाको धारणा छ क्या।
एउटा कुरो के हो भने उहाँहरूलाई धेरै कुरा होइन, एउटै मात्रै प्रश्न हो। डाक्टर रामवरण यादव, विद्यादेवी भण्डारी र रामचन्द्र पौडेल भन्दा के मानेमा चाहिँ ज्ञानेन्द्र र उहाँको परिवार विशिष्ट छ होइन?
विवादरहित बन्न सकेनन् नि राष्ट्रपतिहरू त, तपाईँलाई राम्रोसँग थाहा छ नि त होइन?
होइन होइन होइन, त्योभन्दा धेरै ठुलो विवादित बन्या हुन् ज्ञानेन्द्र, त्योभन्दा धेरै विवादास्पद मान्छे हुन् पारस। त्यसकारणले गर्दाखेरि अब त्यो फर्काएर अहिलेको विवादको समाधान, समाज कहिल्यै पनि पछाडि फर्किँदैन, त्यसले नयाँ बाटो समाज छ, अग्रगाम। आजका समस्याको समाधान दिने हो भने गणतन्त्रको विकल्प उन्नत गणतन्त्र होला, सुधारिएको गणतन्त्र होला, अझै यसलाई समृद्ध गणतन्त्र बनाउला, लोकतन्त्रको विकल्प समृद्ध लोकतन्त्र बनाउला, पूर्ण लोकतन्त्र बनाउला। तर यसको पछाडि फर्केर अब समाज जान्छ भनेर कल्पना गर्नु बेकार हुन्छ र त्यस नाममा कुनै हालतमा सम्भव छैन।
सम्भव छैन, राज संस्था पुनर्स्थापना सम्भव छैन यो देशमा,
यो मेरो भाषामा भन्नुपर्दा पूर्वबाट फर्किने झुल्किने घाम पश्चिमबाट झुल्किए जत्तिकै असम्भव हो।
कुनै बेला पनि सम्भव छैन नेपालमा।
नेपालमा
तर राजाको सक्रियता बढिरहेछ होइन?
सक्रिय हुन पाउनुहुन्छ, नागरिकको रूपमा सक्रिय हुन उहाँले पाउनुहुन्छ। अनुचित रूपमा कानुन संविधान विपरीत गतिविधि गर्ने केही हुँदैन।
राप्रपा आजबाट सडकमा र्याली गर्दैछ, कैलालीबाट सुरुवात गर्यो राप्रपाले, आजबाट र्याली।
राप्रपा कस्ता कस्ता लागेर केही भएन। राप्रपा जान पाउने उहाँको मौलिक हक हो, हामीले लडेर ल्याइदिएको छ, त्यो पाउनुहुन्छ उहाँहरू। उहाँहरू त यो व्यवस्थाकै पक्षमा हुनुहुन्न त। साँच्चै भन्यो भने त उहाँहरू सडकमा जान पनि नपाउने हो, किनभने उहाँहरू त लोकतन्त्रको पक्षमा, त्यसपछि चाहिँ जनताको अधिकारको पक्षमा लागेका हो र उहाँहरू त्यसलाई रोक्न पो लाग्नु भएको थियो त। हामी लडेर ल्याउन खोज्दै थियौँ यो व्यवस्था, जहाँ जनताले आफ्ना आवाजहरू सडकमा गएर पनि व्यक्त गर्न पाउन्, त्यो लोकतन्त्रको अधिकार हामी लड्दै थियौँ ल्याउनलाई, उहाँहरू त छेक्न लाग्नु भएको थियो। अनि अहिले त्यही हामीले लडेर ल्याएको चाहिँ जनताले लडेर ल्याएको गणतन्त्र लोकतन्त्रको अधिकार प्रयोग गर्दै हुनुहुन्छ, पाउनुहुन्छ।
विशाल सर, एउटा अर्को यो बिचमा निकै ठुलो चर्चामा आयो एउटा प्रसङ्ग चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि निर्वाचित भइसके पछाडि नेपालमा दिएको जैविक विविधता सम्बन्धीका जति पनि फन्डहरू, खर्चहरू चाहिँ फ्रड हुने नि, ठगी हुन् भन्ने आशयको उहाँको अभिव्यक्ति आयो एउटा।
हजुर हजुर।
नेपालीले चाहिँ यो सदनमा पार्लियामेन्टमा निकै ठुलो घमासान भयो, कतिजना घाइते भए, कतिजनाले चाहिँ तातो गोली खानु पर्यो, एमसीसी पारितका ताका व्याख्यात्मक घोषणा भनेर चाहिँ जसरी एमसीसी पारित भयो अहिले बिचैमा स्थगित गर्यो अमेरिकाले भन्दाखेरि चाहिँ अरूको अनुदान सहयोग वा अरूको भरमा परनिर्भरताको पराकाष्ठा त यस्तो पो हुँदो रहेछ र अलिकति पनि चेत खुलेन राजनीतिक दलको।
डोनाल्ड ट्रम्प अलिकति भिन्नै तरिकाले भिन्न विशेषताका साथ अगाडि आउनु भएको छ र यो कुरा उहाँले खालि नेपालका लागि मात्रै भन्नुभएको होइन, यो संसारभरिका लागि उहाँले भनेको कुरा हो। त्यसकारण कतिपय मान्छेहरूले स्वयं काठमाडौँको महानगरको मेयरले पनि नेपाललाई चाहिँ अमेरिकाले भ्रष्ट भनिसक्यो, भारतीयहरूले गन्न छोडिसके, चिनले मान्छे गन्दैन टाइपको उहाँले चाहिँ एकदम केटाकेटी बचकाना टाइपको स्ट्याटस लेख्नुभएको मैले पनि देखेँ। एउटा कुरो के हो भन्दाखेरि
एउटा नागरिक भएर बाँच्न दिनुहोस् प्रधानमन्त्रीज्यू भन्नुभएको छ उहाँले।
उहाँले भन्नुभएको छ त्यो बाँच्न त उहाँलाई कसले रोकेको छ त?
मेयर छोडेर नागरिक मात्र भएर त बाँच्न दिनुहोस् यो देशमा, होइन?
नागरिक भएर आनन्दले बाँच्नु भएको छ नि त, कसले रोकेको छ? तर अनावश्यक कुरामा हस्तक्षेप गर्ने, ठुल्ठुला मान्छेलाई गाली गर्ने, अनि त्यहाँ चाहिँ एकदम म चाहिँ विशिष्ट मान्छे हुँ भन्ने, ठुलो मान्छेलाई गाली गरेपछि त ठुलै भइन्छ कि भन्ने उहाँको जुन दम्ब छ त्यो स्ट्याटस पनि देखिन्छ। एउटा कुरो के हो भने अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि केही न केही अमेरिकाको नीतिहरूमा परिवर्तन भए, अझै त्यसले चाहिँ त्यो थिग्रिने अथवा त्यसको अझै पनि एउटा चाहिँ त्यसले आकार लिन सकेका छैन, कस्तो रूपमा आउँछ भोलिको देखिने कुरा हो। तर कतिपय हामीले प्राप्त गरेका सहयोगहरू पनि 30% चाहिँ यहाँ बन्दै भयो, यहाँ 30% लागू हुने, 70% चाहिँ विभिन्न बहानामा उतै फर्किने पनि गर्थे र त्यस्तामा पुनर्विचार गर्नुपर्छ।
युएसएड त बन्दै भयो, होइन?
यहाँ हामीले पुनर्विचार गरेको भए यतिको रोजगारी खोसियो, यस्तो काम रोकियो, सारा स्टन्टबाजी हुन्थ्यो, यिनै बालेनजीहरू के के लेख्थे होलान्, यति राम्रो कार्यक्रम खारेज भयो भनेर हुन्थे होलान्।
एनजिओ आइएनजीमा काम गर्ने कति धेरै व्यक्तिको त रोजीरोटी त खुसियो त।
उहाँबाट खोसिएपछि चाहिँ अब गाली कसलाई गर्ने त? अमेरिकालाई गाली गरेर कसैले सुन्दिँदैन, अनि यहाँ केपीलाई एमालेलाई गाली गर्नु पर्यो।
बालेनजीले त भन्नुभएको छ नि त, हाम्रा रत्नहरूलाई चाहिँ तपाईँ लग्ने प्रयत्न नगर्नुहोस्, डाइभर्सिटी भिसा रोकिदिनुहोस्, हामीलाई चाहिँदैन, के अरे त्यो डिबिसिबी हामीलाई चाहिँदैन, हामी आफै उन्नत हुन सक्छौँ, तिमीहरू अल्छी हौ भनेर बालेनले काउन्टर एट्याक त गर्नुभयो नि होइन फेसबुकमा।
ठिक छ, त्यो राम्रै कुरा हो काउन्टर एट्याक गर्ने कुरा, तर त्यो के उद्देश्यलाई गरे भने उहाँ सुनाएर उहाँको पोलिसी फेर्छु भनेर होइन, यहाँ मान्छेको चाहिँ नि यो एउटा चाहिँ नि भावनामा अलिकति खेल्न खोज्ने, अनि यहाँको असन्तुष्टि क्यास गर्न खोज्ने, एक खालको अराजक जुन जमा छ सोसियल मिडियामा त्यसलाई चाहिँ वाह वाह बनाउनका लागि के लेख्दा मलाई मान्छेले वाह, अब सिंहदरबार आगो लाउँछु भन्ने मान्छेलाई के भन्ने तपाईँ भन्नु न? सिंहदरबार आगो लाउँछु भन्ने मेयरले के का लागि बोल्नुहुन्छ भन्ने त क्लियरै छ नि। उहाँ के का लागि बोल्नुहुन्छ भन्दाखेरि त्यही अराजक समूहको चाहिँ नेता हुनका लागि बोल्नुहुन्छ।
क्षणभरमै एमसीसी स्थगित हुँदाखेरि र त्यति बेला चाहिँ पुरै व्याख्यात्मक घोषणा भनेर त्यो व्याख्यात्मक घोषणा कहाँ गइसक्यो, रद्दीको टोकरीमा गइसक्यो। त्यही व्याख्यात्मक घोषणा लेख्नेहरू मन्त्री पनि बने केही समयका लागि, होइन?
हो।
तर आज चाहिँ यस्तो गर्नु हुँदो रहेनछ, यतिसम्म चाहिँ हामी त्यो व्यवहार देखाउनु नहुँदो रहेछ, अलिकति अलिकति भए पनि चनाको हुनुपर्ने रहेछ, कसैले भन्यो भन्दैमा चाहिँ त्यसैका पछाडि दौडिन नहुने रहेछ भन्ने कुराको पाठ हो कि होइन यो एमसीसी स्थगन चाहिँ?
हो, अनि एमसीसी पास नगरौँ भनेर हामीले जोड गरे नै हो त्यो बेला। मैले त धेरैपल्ट प्रमुख सचेतकको हैसियतले मिडिया सामु र धेरै ठाउँमा बोल्या पनि हो, यथास्थितिमा एमसीसी पास गर्नु हुँदैन भनेर भने हो। तर यो अमेरिकाको डोनाल्ड ट्रम्प आउनुहुन्छ, यो बन्द हुन्छ भनेर भने चाहिँ होइन, त्यसका केही शर्तहरूको कुरा गरे हो हामीले। अलिक देशभित्र चाहिँ यत्रो ठुलो सहयोग लिँदाखेरि कम्तीमा पनि युनानिमस वातावरण सिर्जना गरौँ भनेर भने हो त्यो। त्यो सम्भव नभइसकेपछि हामीले पास गऱ्यौँ, अन्तिममा उसैले खोजिदियो। ठिकै भयो त, जसले पास गर्नु हुँदैन थियो भन्थे उनीहरूले त चाहिँ नि स्वागतै गर्नु पऱ्यो नि त यसलाई, होइन? हामी राजनीतिक पार्टीको नेतृत्वले त्यतिखेर गगन थापाजीहरू अरू अरूले पनि भन्नुभयो नि त, कडैसँग भन्नुभयो होइन।
डाक्टर स्वर्णिम वाग्लेजीहरू होइन, प्रमुख धारका व्यक्तिहरू हुन्, गगन थापाहरू, स्वर्णिम वाग्लेहरू,
तर एउटा कुरो के चाहिँ हो भने हामीले सुरुवात गरेको खास गरी 100 किलोमिटर बाटो होइन, विपक्षमा गरे, हामी त बहिष्कारमा थियौँ, एमाले पक्षमा थिएन।
तपाईँहरूले पनि मतदान त गरेकै हो त्यसको पक्षमा, होइन? एमसीसी पारितको विपक्षमा गर्नुभयो हो, प्रमुख सचेतकको हो।
म त्यो बेला चाहिँ नि मैले बोले पनि थिएँ। अब कुरो के हो भने 100 किलोमिटर बाटो हामीले पूर्व पश्चिम लोकमार्ग चाहिँ 6 लेनको बनाउने भनेर सुरुवात गर्दै थियौँ। त्यसै गरी अन्तर्देशीय प्रसारण लाइन बिजुलीको विद्युत निर्माण हुँदै थियो, त्यसमा अरबौँ पैसा रोकिसकेपछि केही न केही सङ्कट त उत्पन्न हुन्छ। तत्काल नेपालले अर्को कुनै विकल्प खोज्नुपर्छ, किनभने हामी अर्थतन्त्रमा असाध्यै कमजोर अवस्थामा छौँ, राजस्व उठिरहेको छैन, पुँजीगत खर्च एकदमै कम छ।
आज त्यही एमसीसीको कुरा गर्ने हो भने बजेट सिलिङमा चाहिँ जम्मा 6-7% मात्रै खर्च भएको रहेछ, होइन? त्यत्रो डोनेसन, त्यत्रो अनुदानले त केही न केही असर त पारिहाल्यो नि। नुवाकोटको रातो माटोमा केही न केही पूर्वाधार निर्माण हुन खोजिरहेको थियो होला, त्यहाँ अल्पत्र परे कतिपय रोजगार होइन, रोजगार पाएका व्यक्तिहरू अल्पत्र परे भन्दाखेरि यो परनिर्भरताको पराकाष्ठा हो क्या विशाल भट्टराई सर।
पार्छ खोजिरहेको थियो। हो, एकदमै एकदमै ठुलो त्यस होइन। एउटा
खेतबारी बाँझा छन् हाम्रा, होइन?
आजको मितिमा हाम्रो बाध्यता छ
हामीले उत्पादन बढाउन सकेका छैनौँ, हाम्रो गाँठो चाहिँ बलियो छैन, अरूकै भर परेर चाहिँ राज्य सञ्चालन गर्छु भन्ने यो निरीह सोच चाहिँ कहिले त्याग्ने भन्ने पनि त प्रश्न हो नि।
होइन। एउटा कुरो के हो भने हामीले हामीसँग भएको क्षमताको चाहिँ अधिकतम सदुपयोग गर्नुपर्छ। हामीसँग जे स्रोत साधन छन् नेपालमा त्यसलाई हामीले म्याक्सिमम युटिलाइज गर्ने नै हो। तर यससँग जोडिएको अर्को कुरो के भने अरूसँग सहयोग लिनु हुँदैन, परनिर्भरता हुँदैन भन्ने चाहिँ होइन। आजको यो विश्वव्यापीकरणको जमानामा चाहिँ तपाईँको प्रत्येक देशले ऋण पनि लिएका छन्, प्रत्येक देश अरूसँग निर्भर छ। कतिपय आफ्नो उत्पादन नहुने देशले अरूबाट पनि ल्याउँछन्।
तर उता धेरै धेरै चाहिँ पूर्वाधारमा खर्च भएको छ हैन, व्यवस्थापनमा अलिक कम छ, विकास पनि भएको छ। तर अहिले यहाँ हेर्दाखेरि त धेरै रकम चाहिँ नास्तिकता फैलाउनका निम्ति अर्बौं अर्ब रकम नेपालमा आएको रहेछ भनेर पनि लिस्टसहित आयो हैन। विभिन्न सेक्टरका व्यक्तिहरूको नाम र उनीहरूका कम्पनीका नामै आए हैन,
लेखकहरूका पनि नाम फोटो आएका छन् त होइन, विदेशबाट पैसा लिएर चाहिँ नि किताबहरू लेख्ने भनेर आइरहेछ।
पत्रकार, लेखक हैन।
ठुलै आदर्शवादी लेखकहरू पनि त्यसमा मुछिएकै छन्। एउटा यसमा एकदम छानबिन हुनुपर्छ।
अब यो छानबिन हुनुपर्छ कि पर्दैन?
यसमा अझ मलाई गजब लागेको अझ के हो भनेदेखि हिजो र अस्ति मैले मिडियाहरू हेरेँ होइन, मूलधारका मिडियाहरू, यो सानातिना अनलाइनहरू जे पनि लेख्छन् होइन, मूलधारका मिडियामा चाहिँ लेखकहरूमाथि आक्रमण भयो, कसलाई आक्रमण भयो भनेर खुब चिन्ता गरेको देखियो।
कहाँबाट कसरी पैसा आउँदो रहेछ भन्ने कुराको छानबिन।
यसभन्दा अगाडि त्यही सोसियल मिडियाले केपीएललाई एकदमै नराम्रो शब्द प्रयोग गरेर गाली गर्दा, राजनीतिक पार्टीका नेताहरूलाई गाली गर्दा उहाँहरूलाई घोचेन, कहिल्यै चिन्ता गर्नु परेन। अनि जब आफैलाई आक्रमण गर्न थालेपछि चाहिँ अनि ओ यो त कानुन बन्नु पर्यो, अराजक भयो समाज अरे क्या आफूलाई आक्रमण गरेपछि। पहिला पहिला आक्रमण गर्नुहुन्थ्यो आनन्द मानेर परपीडक जस्तो भएर सुन्नुभयो, आफूलाई भन्न पनि मन छैन, अर्काले भनिदिए क्या गजब हुन्थ्यो भनेर उहाँहरू आनन्द मानेर सुन्नुभयो, हामीलाई गाली गरुन्जेल। अहिले आफैलाई गाली गरेपछि बल्ल अनि चाहिँ उहाँहरू यो चाहिँ अराजक भयो अरे क्या समाज होइन। त्यस कारणले गर्दा कुनै न कुनै रूपमा सोसियल मिडिया र यो अराजकतालाई चाहिँ तपाईँको कानुनको दायरामा त ल्याउनै पर्छ, यो हामीले अपनाउनु पर्छ। जहाँसम्म विदेशी सहयोगको कुरा हो त्यो चाहिँ राष्ट्रिय हितलाई प्राथमिकता दिएर हाम्रो हितमा मात्रै प्रयोग गर्नुपर्छ।
विदेशी सहयोग लिनुभन्दा अगाडि चाहिँ 10 पटक सोच्नुपर्ने भयो क्या। अब चाहिँ यस्तो यही प्रक्रियाले अन्य सहयोग पनि रोकिँदैछ हैन, यो भन्न सकिँदैन अरूले नरोक्लान् भनेर हैन।
हो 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 हो, भन्न सकिँदैन, भन्न सकिँदैन।
अब आज चाहिँ विश्व ग्लोबलाइजेसन भइसकेको छ, को शक्तिशाली राष्ट्र बन्ने भन्ने होडमा छन् हैन, विश्व ठुल्ठुला उदयमान अर्थतन्त्र भएका देशहरू। भोलि कुनै न कुनै अवस्थामा अप्रिय स्थिति आउने स्थिति भयो भने त हामी जस्ता देशका लागि त निकै ठुलो अप्ठ्यारो होइन। आज हामी रेमिटेन्सबाट मुलुक धान्न खोजिरहेछौँ।
एउटा त होइन, उल्टो तरिकाले भए पनि हामीलाई आफ्नो आन्तरिक उत्पादन बढाउन, हामीसँग भएको जमिनलाई, जलस्रोतलाई, जङ्गललाई, अरू चाहिँ स्रोतहरूलाई सदुपयोग गर्न कुनै न कुनै रूपमा हामीलाई प्रेसर क्रिएट त गर्छ होइन। तर तत्कालीन जुन सङ्कट हो नि त्यो सङ्कटको सामना गर्न हामीले कुनै न कुनै त्यसको विकल्प खोज्नै पर्छ। तर तपाईँले अघि प्रश्नमा भन्नुभयो जस्तो देशभित्रका हाम्रा स्रोतहरू, साधनहरू जति छन् नि त्यसको एकदमै धेरै मात्रामा सदुपयोग गर्न अब राज्यले नीतिहरू त बनाउनै पर्छ। जग्गा जमिनहरू बाँझा छन् होइन, जङ्गलहरू त्यत्तिकै चाहिँ दुरुपयोग भएको छ, बाहिरबाट काठ ल्याउँछौँ हामी, हाम्रा त्यत्तिकै कुहेर बसेका छन् कतिपय ठाउँमा, नियम कानुन अडचनहरू छन् होइन।
हो,
यस्ता कुराहरूमा हामीले ध्यान दिनैपर्छ।
धेरै के अरे लगानीकर्ताहरू आउनुहुन्छ, बहस गर्नुहुन्छ। एउटाले चाहिँ हाइड्रो उत्पादन गर्न खोज्यो भने वन ऐनले बाँध्छ, प्रसारण लाइन विस्तार गर्नका निम्ति त्यस्तै अडचन छ, त्यो ठाउँमा पुगुन्जेलसम्म त्यस्तै अडचन छ, रुख काट्नै पाइँदैन, त्यहाँ बाटो विस्तार गर्नै पाइँदैन, गाउँलेहरूको एकातिर अवरोध छ हैन।
हो हो।
हामी विकासको कुरामा चाहिँ अलिकति लजिकली रूपमा चाहिँ नीतिलाई अलिक नरम बनाएर कानुनी हिसाबले टाइट गर्न सक्ने खालको नीति कहिले आउने भने क्या। आरक्षमा त प्रसारण लाइन लग्नै पाइँदैन अहिले पनि, हेर्नुहोस् त, होटल व्यवसाय चलाउनै पाइँदैन, पर्यटनलाई विस्तार गर्नै पाइँदैन। यो के खालको नीति हो?
हामी कहाँ एउटा के समस्या भयो भने अत्यधिक मात्रामा नेगेटिभिटी, नकारात्मकताको जुन एउटा माहौल छ नि त्यसले कुनै कुनै रूपमा हामीलाई प्रभाव पारेको छ। अब जस्तै निजगढ विमानस्थलको कुरा उठ्यो, विमानस्थल बनाउने कुरा उठिरहेछ, मान्छे खालि रुखको कुरा मात्रै गरिरहेछन्, रुख किन काट्ने, यत्रा रुख किन काट्ने, अब रुखै नकाटी त कसरी एयरपोर्ट बन्छ त, रुखको बिचमा त बन्ने कुरो भएन
हो, तत्कालीन बेला मलाई लाग्छ प्रभुराम शर्माजीले भन्नुभएको थियो एउटै रुखै काट्न कति वर्ष लाग्छ होइन?
लाग्छ। अब कानुन त्यस्तो छ, त्यस कारणले गर्दा एकातिर हामी दुरुपयोग नहोस् भनेर कानुन चाहिँ कडा बनाउँछौँ, तर त्यसले के गर्छ भने राम्रो कामको लागि पनि अवरोध गर्दो रहेछ होइन। अब लकडीको दुरुपयोग नहोस् भनेर अलिकति कडा कानुन बन्नु खोजेको हो होइन, प्राकृतिक हाम्रा चाहिँ नि संरचनाहरू ध्वस्त नहुन् भनेर कानुन बन्नु खोजिया हो होइन।
हो हो
हामी कहाँ त कस्तो भने त्यही भुटानले झन्डै दिनमा 300 भन्दा ज्यादा ट्रकमा चाहिँ गिटी बालुवा चाहिँ बङ्गलादेशलाई दिँदो रहेछ है।
हो
अब हामी पनि धेरै टाढा छैनौँ भुटान के अरे बङ्गलादेशसँग होइन, सजिलै हामी त्यो निर्यात गर्छौँ।
हो
अब तपाईँले मैले अहिले चाहिँ हाम्रो एउटा टप्पु डाँडो छ, ढुङ्गा चाहिँ प्रशस्त मात्रामा छ, त्यो सर्लक्कै त्यसलाई काटेर चाहिँ दिने हो भने त्यहाँ खेतबारी पनि बन्छ, सम्म पनि हुन्छ, तर आज हामीले त्यो कुरा गऱ्यौँ भने देश बेच्न आँटे भन्ने कुरा, नेगेटिभिटी यस्तो खालको भयो क्या। त्यो चाहिँ भुटानले गर्न मिलो, हामीले गर्न मिलेन। हेर्नुहोस् है, म एकचोटि बङ्गलादेशको सिमानामा गएर हेरेको, ट्रकका ताँती छन्, के हो यो भन्दाखेरि भुटानले चाहिँ ढुङ्गा गिटी चाहिँ बङ्गलादेशलाई बेचिरहेछ भनेर भन्छ। हामीले
हाम्रो विडम्बना के छ भने घाटगद्दीमा रहेको काठ पोल्दाखेरि हतगडी लाग्छ हैन, कानुन छ, तर सिङ्गापुर मलेसियाबाट काठ आउँदाखेरि चाहिँ हुम्ला डोल्पा डोटीसम्मका ढोका बन्छन् हैन।
केही पनि हुँदैन भन्छन्।
के नीति हो हाम्रो? अब अलिकति पुनर्विचार गर्ने बेला भयो कि हैन?
होइन, एकदमै पुनर्विचार। यस्ता धेरै अडचनहरू छन् र धेरै जसो चाहिँ के हो भने हामीलाई हाम्रा काममा चाहिँ बाहिरी माहौलले, मिडियाले, सोसियल मिडियामा लेखेका आधारमा चाहिँ नीति बनाउने कुरा छ। हेर्नुहोस् त, तपाईँहरू छ्यापछ्याप्ती तपाईँको विरोध छ नि त भनेर तपाईँहरू क्वेसन गर्नुहुन्छ, यसो हेर्दा हो पनि देखिन्छ, अनि त्यो देख्दाखेरि आफूलाई पनि डर लाग्छ, यत्रो विरोध छ नगरौँ क्या भन्ने, अनि राम्रो काम पनि गर्न नसकिने खालको स्थिति छ हाम्रो देशमा।
सरकारले चाहिँ
त्यस कारण यो कुनै न कुनै रूपमा नकारात्मकतावादले पनि यसमा चाहिँ काम गरेको छ।
अब पछिल्लो समयको एउटा चर्चा, दुई ठुला दल एक ठाउँमा छन्, यसले विकास समृद्धि र अलिकति सुशासन दिने पक्षमा भन्दा पनि कसरी सेटिङ गर्ने र स्वार्थ समूह बिचौलियाहरूलाई चाहिँ कसरी प्रोटेक्सन गर्ने भन्ने ढङ्गले सरकार उद्धत भयो भनेर प्रतिपक्षको आरोप पनि र सरकारमाथिका केही प्रहारहरूले पनि अध्यादेश आउँदाखेरिका र सामाजिक सञ्जाल नियमन सम्बन्धीका विधेयकहरू आउँदाखेरिका सरकार कतै न कतै बाटो बिराइरहेछ कि भन्ने खालका आरोपहरू लागिरहँदाखेरि सरकारको एउटा पदासीन सत्तामा रहेको दलको क्याडरको हिसाबले चाहिँ सरकारका उपलब्धिहरूलाई 1 2 3 भन्दा चाहिँ के के काम भयो 7 महिनाभित्र?
सरकार एउटा धेरै ठुलो अपेक्षाका बिचमा बन्यो होइन। यसको मूल्याङ्कन कस्तो हुँदो रहेछ भने अपेक्षाले पनि सिर्जना गर्दो रहेछ। अब दुईटा ठुला पार्टीहरू मिले यो खालको अस्थिरता हुँदैन, त्यस कारणले गर्दा अब राम्रो बाटो समात्छ देशमा भनेर धेरै ठुलो अपेक्षाका बिचमा सरकार बन्यो। त्यसपछि मान्छेहरूमा तत्कालै फेरि नैराश्यता फैलाउने प्रयत्नहरू भए, धमाधम चाहिँ नेगेटिभिटी अघि भने जस्तै चाहिँ कुराहरू भएपछि मान्छेहरू सरकारका विरुद्ध आक्रमण गर्ने, प्रधानमन्त्रीका विरुद्ध गर्ने टाइपको अलि बढी नै भयो। एउटा के भयो भने खास सरकारका विरुद्धमा एउटा माहौल हुनुपर्ने मूल कारण चाहिँ सहकारी ठगी प्रकरणमा रवि लामिछाने थुनिनु, त्यसपछि उनीहरूका सबै मान्छे आक्रामक रूपमा सरकारका विरुद्ध आइलागे र सबभन्दा धेरै गाली गलोज गर्नमा उहाँहरू रासोपाका मान्छेहरू नै सिपालु देखिन्छन्। अर्को चाहिँ के भयो,
गाली गलौज त बढी जनताले गरिरहेछ अहिले रासोपा भन्दा पनि।
जनता होइन, त्यसको प्रोफाइल पल्टाएर हेर्नु न, कि त लक हुन्छ
रासोपाका कार्यकर्ताहरू यत्रो त्यो बग्रेल्टी चाहिँ गाली गर्ने होला नि, जनताको वितृष्णा हो क्या।
कि लक्ड छ प्रोफाइल खुलेको छ भने त्यो रासोपाको झन्डा बोकेको मान्छे छ। अनि अर्को दुर्गा प्रसाईका मान्छेहरू, उनलाई थुने सरकारले होइन। अब त्यसपछि उनका मान्छे आक्रामक रूपमा आए। राप्रपा त्यसै गरी चाहिँ राजा फर्काउँछु भनेर आक्रामक रूपमा प्रस्तुत हुने कुरा भयो। अनि कस्तो भयो भने बिआरआई सम्झौता भयो, कुनै न कुनै त्यसमा पनि असन्तुष्टि जनाउने एउटा जमात छ। यी जम्मै कुराले चाहिँ गाली गलोज बढी भयो। अर्को एउटा महत्त्वपूर्ण कुरा गाली गर्ने मान्छे चाहिँ कहाँबाट आयो भने 5 वर्ष म जादुमय यो 32 सिटले खाइरहन्छु प्रधानमन्त्री भनेको माओवादी केन्द्र चाहिँ अप्रत्याशित रूपमा अनपेक्षित रूपमा सरकारबाट हट्नु पर्यो। अनि उनीहरूका मान्छे पनि आक्रामक रूपमा प्रस्तुत भएपछि चाहिँ के देखियो भने एमालेको विरुद्ध, केपी ओलीका विरुद्ध, सरकारका विरुद्ध आक्रमण गर्नेहरूको सङ्ख्या ठुलो देखिएको हो। तर हाम्रो जनमत केही पनि भएको छैन र सरकारले बाटो पनि बिराएको छैन। सरकार बनेपछि सबभन्दा महत्त्वपूर्ण कुरो के हो त भन्दाखेरि सेयर मार्केट एकदमै ठुलो निराशामा थियो, मान्छे धेरै आत्महत्या गरे, धेरै मान्छेहरू चाहिँ तपाईँको डिप्रेसनमा गए, त्यो मान्छेहरूमा एकैचोटि आशा जगाउने काम गर्यो। दोस्रो कुरो अर्थतन्त्रमा निकै ठुलो सुधार भयो, राजस्वमा सुधार भयो, पुँजीगत खर्च पनि सुधार भयो।
तलको भुइँ मान्छेलाई त सेयरले त के असर गर्छ र बिचरा खानै पुगिरहेको छैन।
ती पनि 50 लाख मान्छे छन्
एउटा समृद्ध वर्ग जसले चाहिँ बचाएर राखेको छ रकम हैन, तिनीहरूका लागि राम्रो होला।
होइन नि, 50 लाख मान्छेहरू त यसमा आबद्ध छन्। हेर्नु न, त्यो त चान्चुने कुरा होइन नि। 50 लाख मान्छेको चाहिँ नि मनमा चाहिँ नि शान्ति ल्याउनु, अनुहारमा खुसी ल्याउने कुरा पनि चान्चुने कुरा होइन। अर्को कुरो के भने सरकार बनिसकेपछि महत्त्वपूर्ण कुरा के भयो त भन्दाखेरि सरकारले चाहिँ जनतामा अब 84 सम्म कुनै प्रकारको अस्थिरता हुँदैन, अब सरकार यही हो र 84 को चुनाव भनेको कुनै गठबन्धन बनाएर होइन, हामी एक्लै एक्लै चुनाव लड्छौँ भनेर एउटा म्यासेज दिने प्रयास गरौँ। र अर्को कुरो सँगसँगै के हो भने संविधान संशोधन मार्फत अस्थिरताका जति पनि प्रावधानहरू छन्, जे कारणले अस्थिरता भएको छ ती संविधान र कानुनका कारकहरू खोजेर त्यसलाई चाहिँ हामी बदल्छौँ र स्थायीतर्फ यात्रा सुरुवात गर्छौँ भनेर दुईटा पार्टीले विश्वास दिलाउने कामहरू गरे। र अर्को के हो भन्दाखेरि सरकार आइसकेपछि यति ठुलो एनपिएल भयो, त्यसले एउटा चाहिँ नि मान्छेहरूको बिचमा आशा जगाउने, खेल क्षेत्रमा आशा जगाउने काम गर्यो।
जनताका विषयमा, रोजगारीका क्षेत्रमा, हैन, शैक्षिक क्षेत्र सुधारका विषयमा, स्वास्थ्य शिक्षाका विषयमा अनि वैदेशिक पलायन बिस्तारै बिस्तारै रोक्ने विषयमा, कृषकका विषयमा, उत्पादन बढाउने विषयमा, कृषकका फसल बजारसम्म बजारीकरण गर्ने विषयमा जुन हाम्रो तल्लो तहसम्म पुग्नुपर्ने हो त्यतापट्टि चाहिँ सरकारको ध्यान जान सकेन। आज सरकार त्यतापट्टि चाहिँ हैन प्रोत्साहन गर्न सकेन किसानले।
होइन, यसो छ, सबभन्दा पहिलो के हो भने तपाईँले भनेका मूल समस्या नै हुन् त्यसका। सबभन्दा पहिलो कुरो चाहिँ त्यो जनमतलाई पनि पहिलो चाहिँ आशा जगाउनु पर्ने रहेछ। निराश मान्छेले त केही काम गर्न सक्दैन, कार्यक्षमतै कमजोर हुन्छ उसको। आशा जगाउने काम पहिलो हो। त्यसपछि अनि अब रातारात यी क्वेसनहरूको समाधान त हुँदैन, किनभने अब विदेश जाने लर्को छ, एकैचोटि रोक्न सकिँदैन, रोजगारी सिर्जना एकैचोटि गर्न सकिँदैन, तर नीति बनाउने कुरा हुन्छ।
7 महिना भएछ सर, 7 महिना भएछ, कृषकका लागि के भयो भन्ने खालको एउटा प्रश्न छ आज।
होइन, एउटा कुरो के भने जस्तो यो बिचमा तपाईँ हामीले मल पाइएन, बिउ पाइएन भन्ने त सुनेको छैनौँ नि, होइन?
अब खेतीपातीको सिजन आउँदैछ।
अब आउँदैछ, त्यो तयारी भइरहेछ, प्रधानमन्त्रीले एकदमै धेरै चासो लिनुभएको छ। अर्को कुरो तपाईँलाई म बताउन चाहन्छु, कृषककै लागि गरेको कुरा, सुनकोशी मरिन डाइभर्सन, सुनकोशीको पानी मरिन खोलामा सिन्धुलीमा लगेर 5वटा जिल्लामा सिँचाइ गर्ने परियोजना निर्माणको क्रममा छ, ब्रेक थ्रु भयो त्यहाँको सुरुङ। अब त्यो क्रमशः त्यो काम अगाडि बढ्छ। त्यसो भने कृषिमा धेरै ठुलो परिवर्तन हुन्छ। भेरी बबई डाइभर्सन होस् वा सुनकोशी मरिन डाइभर्सन होस्, होइन, यी दीर्घकालीन महत्त्वका कामहरू पनि निकै द्रुत गतिमा अघि बढेका छन्। र अब बन्ने बजेट र अब आउने नीति र कार्यक्रममा तपाईँले अघि भनेका मेजर विषय यिनै हुन्, देशका समस्या यिनै हुन्। यसलाई कुनै न कुनै रूपमा समाधान गर्ने र सही बाटो पक्रिने कुराको सुरुवात चाहिँ अब गर्छ नीति र कार्यक्रम बजेट आइसकेपछि सरकारले। तर त्यो रातारात परिवर्तन चाहिँ हुँदैन,
नयाँ आएका राजनैतिक दलहरूमाथि र रवि लामिछानेमाथि चाहिँ तपाईँहरू निकै आक्रोशित ढङ्गले चाहिँ, पूर्वाग्रही ढङ्गले चाहिँ खनिनु भयो होइन?
त्यो गलत कुरा हो। किनभने सहकारी, म बताउँछु तपाईँलाई, सहकारीको विषयमा धेरै ठुलो रकम अपचलन भएको छ।
एमाले कङ्ग्रेसहरू चाहिँ
सिद्धान्त त यो कुरामा सहमत छन् मान्छेहरू, किनभने सहकारी पीडितले समितिले
संसदीय छानबिन विशेष समितिले दिएको रिपोर्टैले 87 अर्ब भनेको छ, त्यति 40वटाको मात्रै
पनि दियो। अर्को कुरो, प्रत्येक सहकारीमा सहकारीका बचतकर्ताले त निवेदन हालेका छन् नि त, हाम्रो बचत खोइ भनेर, होइन? हो, यो स्थितिमा यसको समाधान त गर्नै पर्थ्यो।
गर्नै पर्थ्यो।
अनि सबभन्दा धेरै 5वटा सहकारीबाट पैसा झिकेर ल्याएर गोर्खा मिडिया नेटवर्कमा लाउने त रवि लामिछानेहरू नै हुनुहुन्छ, जीबी राई पनि हुन्।
जीबी राई,
त्यसमा रवि लामिछानेले चेक काटेर ती जम्मै गोर्खा मिडियाको आर्थिक कारोबार त उहाँले गर्नुभएको छ। अनि उहाँलाई यसमा उन्मुक्ति दिएर चाहिँ कसरी सहकारीको बचतकर्ताको पैसा चाहिँ फिर्ता गर्ने त हामीले न्याय त दिनु पर्यो। र खेमजी, यो बिचमा 1 अर्ब 10 करोडभन्दा बढी चाहिँ बचतकर्ताहरूको पैसा फिर्ता गर्ने काम गर्यो सरकारले। एउटा चाहिँ यो सहकारी समस्या समाधानको एउटा चाहिँ आयोग पनि गठन गरेको छ, न्यायिक आयोग छ, होइन, अदालतै छ, त्यसले धमाधम काम गरेको छ। र बचतकर्ता र ऋणीको बिचमा चाहिँ यदि चाहिँ मध्यस्थता हुने भयो भने त्यो मध्यस्थताको काम पनि गरिरहेछ। अथवा यसो भनौँ कि सहकारीको समस्याको समाधान गरेर 87 अरब पैसा जनताको बचत चाहिँ हामीले फिर्ता गर्नै पर्छ, त्यो कुरामा सरकार लागेको छ।
जीबी राई कता गए
जीबी राईदेखि आश्चर्य लागेको छ, अब यत्रो हुँदा पनि आएको छैनन्, फेरि पक्रेर ल्याउन पनि सकिरहेको छैन।
सरकारमा? तपाईँका अध्यक्ष प्रधानमन्त्री, कङ्ग्रेसका गृहमन्त्री, दुई तिहाई नजिकको सरकार, अगाडिकाले बिराए बिगारे छोड्नुहोस्, 7 महिनै भइसक्यो, 7 महिना भयो, खै त गृह जीबी राईजी, खै त भरत महर्जनजी, के भएको उहाँहरू कहाँ जानुभयो?
हामी मात्रै थिएनौँ, होइन, अगाडि पनि थिए, अगाडिको पनि भन्नु न, ल अगाडिको पनि भनौँ न, रवि लामिछाने पनि गृहमन्त्री, होइन, उहाँ पनि 6 महिना हुनुभयो। त्यो खोज ल्याउनै पर्छ, खोज्नै पर्छ, अरू केही उपाय छैन।
कहाँबाट खोज्ने? टर्च लाएर खोज्नुपर्ने दिन आयो अब चाहिँ।
होइन, सरकारले यसमा अग्रसरता लिनुपर्छ, ढिलो छिटो उहाँलाई ल्याउनै पर्छ।
तर सरकार उदासीन छ क्या जीबी राईलाई ल्याउनका लागि।
होइन, त्यो यस्तो हुँदो रहेछ क्या, कुनै पनि अपराधीहरू खोज्न म यहाँ खोज्दैछु भनेर विज्ञापन गरेर खोज्न मिलेन।
यो त हाई प्रोफाइलका व्यक्तिहरू जोडिएका छन् रे क्या जीबी राईसँग चाहिँ, हाई कनेक्सनका व्यक्तिहरू जोडिएका छन्।
त्यो होइन,
उहाँलाई ल्याउँदाखेरि त उहाँले त ओखेल्नुहुन्छ सबै, हतगडी लाग्न सक्छ धेरैलाई।
त्यो हुँदै होइन। सरकारले मेरो अनुमान सरकारले व्यापक रूपमा खोजी गरेको छ, तर अपराधीहरू खोज्ने कुरा चाहिँ हामी यहाँनिर खोज्दैछौँ, यहाँ भेटिएन, यो घरमा छ कि उसमा छ कि यो देशमा छ कि भनेर विज्ञापन गर्न मिलेन।
विश्वका कैयन देशले पक्राउ गर्न नसकेको चार्ल्स शोभराज त पक्राउ परे, नेपालमा यत्रो वर्ष बसे।
होइन, पक्राउ गर्नु एकछिन अगाडिसम्म पनि मान्छेले यो आलोचना गर्ने भयो, तर पक्राउ गरेपछि फेरि नयाँ कोर्समा जान्छ, ढिलो छिटो पक्राउ पर्छन्, यति कुरा चाहिँ पक्का हो।
तर हिजो तपाईँहरूले नै भन्नुहुन्थ्यो खै जीबी राई, खै जीबी राई, होइन? तर आज जीबी राई बेपत्ता छन्, पक्राउ गर्न सकिएका छैन।
हामीले त्यस्तो खालको चाहिँ नि तपाईँको असम्भव कुरा धेरै गरेनौँ। हामीले के भन्यौँ भने सहकारी ठगीको कारवाही गर्नुपर्छ चाहिँ भन्यौँ।
दुई तिहाईको सरकार, नजिकको सरकारले नै कुन देशमा छ भनेर पत्ता लाएर सबै देशहरूसँग कोअर्डिनेसन गरेर जो अर्बौं अर्ब रकम ठगिएको भन्ने जुन उहाँमाथिको आरोप छ त्यो कुरालाई त होइन व्यापक रूपमा चाहिँ त्यसमा सरकार लाग्नुपर्थ्यो नि।
त्यो व्यापक रूपमा लागेको छ सरकारले, अनि सरकार लागिरहेछ। जीवी राईलाई छिटो छिटो पक्रेर ल्याउँछ र उहाँले अपचलन गरेको जुन जनताको बचत हो त्यो फिर्ता गराउँछ। त्यसमा त सरकार एकदम सक्रियताका साथ लाग्छ।
तर भनिन्छ सरकार चाहिँ सहकारी पीडितको रकम फिर्ता गर्नका निम्ति उदार छैन। किन छैन भने सङ्कटग्रस्त सहकारीहरू अहिलेसम्म पनि ताला झुन्डिएको छ र जति पनि योभन्दा अगाडिको ओरिएन्टियल सहकारीको कुरा गर्नुहोस् वा चाहिँ इच्छा राज्यहरूको सिभिल सहकारीको कुरा गर्नुहोस्, उहाँहरू जेलमा हुनुहुन्छ, बचतकर्ताले बचत फिर्ता पाएको छैनन्। मिलापत्र गर्ने प्रोभिजनै हटाएर अध्यादेश ल्याएर चाहिँ व्यक्ति लक्षित ढङ्गले सरकार अगाडि बढिरहेछ।
होइन, मिलापत्रको पनि धमाधम काम भइरहेछ। त्यो आयोगमा जानुभयो भने बबरमहलमा त्यो अफिस बसिया छ होइन।
हामी अस्ति गएका थियौँ त्यहाँ, हेरिरहेछौँ, सङ्कटग्रस्त सहकारीलाई पनि हेरिरहेछौँ हामी त्यहाँ।
त्यसमा चाहिँ त्यसमा म पनि गएको थिएँ, मैले उहाँहरूलाई राखेर चाहिँ एउटा छलफल पनि गरेँ, जसरी भए पनि समस्या समाधान गरिदिनुपर्छ, बचत फिर्ता गर्नुपर्छ, तपाईँहरूको काम अलिक परिणाममुखी देखिएको छैन बाहिर भन्दाखेरि हामीले यो यो काम गऱ्यौँ भनेर उहाँहरूले फेरिस्त पनि बताउँदै हुनुहुन्थ्यो। त्यो काम पनि द्रुत गतिमा अघि बढाएको छ। तर यहाँ कस्तो भने नि 500 जना सहकारीका ठगहरू पक्रिएका छन् होइन, भोलि ल प्रमाणित भएर चोखो भएर निक्लिनु भएछ भने मानौँला, तर यहाँ खालि मान्छेले रविभन्दा अरू केही नदेख्ने स्थिति बन्यो नि। हाम्रै केबी उप्रेती हुनुहुन्छ, हाम्रो चाहिँ देवकुमार नेपाली हुनुहुन्छ, पक्राउमै हुनुहुन्छ त सहकारी ठगीकै प्रकरणमा अरू पनि थुप्रै हुनुहुन्छ, एमालेका छन्, काङ्ग्रेसका छन्, माओवादीका छन्, सबैतिरका मान्छेहरू छन्, त्यसमा रासोपाका पनि छन्।
देवकुमारजीहरू, यति निराशा किन छायो सर देशमा? देश किन बनेन अन्तिम अन्तिममा जाँदा जाँदै?
देश चाहिँ निराश हुनुपर्ने अवस्थामा चाहिँ छैन भने जस्तो नभएकै हो, हुनुपर्ने जस्तो उपलब्धि नभएकै हो, अपेक्षा गरे जस्तो काम नभएकै हो। तर यसको मतलब पुरै निराश हुनुपर्ने, केही नै भएन, सकियो भन्ने अवस्था त हुँदै होइन। तर अघि मैले भने जस्तो नेगेटिभिटीको कारणले गर्दा जे गरे पनि नराम्रो देखिदिने, जति राम्रो नियतले गर्न खोजे पनि मान्छेहरूले गलत प्रचार गरिदिने, जिउँदो मान्छेलाई चाहिँ श्रद्धाञ्जली लेख्ने समाजसँग के आश गर्ने भन्नु न। त्यस कारणले कुनै न कुनै रूपमा तपाईँको चाहिँ यो निराशा फैलाउने काममा यो शक्तिहरू लागेका छन्।
होइन, कतै त्यसका सिम्टमहरू पनि देखिएका छन्। हजारौँ प्रहरीले वर्ष दिनमा जागिरी छोड्छन्, स्थायी जागिरी भएका व्यक्तिहरू चाहिँ राजीनामा बुझाएर विदेश पलायन हुन्छन्। एउटा युवा एनओसी पास गरुन्जेलसम्म +2 सम्म मात्र यहाँ रोकिन चाहन्छ, सकेसम्म राम्रो देश नभए भने खाडीसम्म त्यो युवा पलायन हुन चाहन्छ भन्दा यी सिम्टमहरू पनि त छन् नि नेगेटिभिटीका।
नैराश्यता छ, मैले छैन भनिनँ, व्यापक नैराश्यता छ। तर अब गर्ने के त, अर्काले आएर त देश बनाइदिँदैन। यो उत्साह जगाउने काम त तपाईँ हाम्रै होला नि त, तपाईँहरू मिडियाको साथीहरूको पनि हो, हामी राजनीतिक नेतृत्वको पनि हो, अब जनताको पनि हो, हामी सबै मिलेर देश बनाउने होला नि त। ल निराशा छ भनेर अब छोडिदिइराखेर भएन नि त, अर्कालाई जिम्मा लाएर पनि भएन, चलाउनु त पर्यो। त्यस कारण चलाउने, सुधार्ने, हामी बनाउँछौँ भन्ने आत्मविश्वास जगाउने, सकेको काम गरेरै देखाउने त्यही नै होला। तर सबभन्दा पहिले चाहिँ जति पनि राम्रा कामको पनि विरोध गर्ने नकारात्मकता छ त्यसलाई हटाउनुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा देशको समसामयिक गतिविधिका पेरिफेरीमा रहेर चर्चा गर्यौं। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।